फेरि पनि पहाडको स्थिति जुन प्रकारको यहाँनिर अस्तव्यस्त भएको सिचुएसनमा सरकार परिवर्तन भएर एउटा देश चलाउने सरकारले हाम्रो बङ्गाललाई चलाउने बेलाको सिचुएसन र यहाँ डबल इन्जिन, ट्रिपल इन्जिनको सरकारको बिचमा भइरहेको हाम्रो गोर्खा जातिको भविष्य, हाम्रो गोर्खा जातिको कल्पना, हाम्रो नानीहरूको फ्युचर सोच सबैलाई लिएर अहिले सबै कुरो तहस नहस भइरहेको छ। एक दुसरालाई हामीले ब्लेम गरिरहेको छौँ। कुनै पनि पार्टीमा भए तापनि हामी एउटाले अर्कोलाई गाली गर्दा, केही पनि भन्दाखेरि हामीले आफ्नै मान्छेलाई भन्ने स्थिति अहिले आइरहेको छ। र यो स्थिति कसरी जेनेरेट भयो, कसरी क्रिएट भयो भन्ने कुराहरू विषय लिएर म तपाईँहरूको बिचमा आएको छु। सर्वप्रथम त यहाँनिर हामीले जुन चाहिँ आशा गरेको थियौँ, डबल इन्जिनको सरकार आएर हाम्रो जुन चाहिँ मेन मुद्दा हुन्छ, हाम्रो गोर्खा जातिको मेन मुद्दा पर्मानेन्ट पोलिटिकल सल्युसन, जो चाहिँ पिपिएस र यहाँनिर पिपिएसको सल्युसन हुन्छ भनेर जो चाहिँ गभर्मेन्ट अफ वेस्ट बेङ्गलमा बसिरहनु भएको हाम्रो अनरेबल चिफ मिनिस्टरले पनि र गभर्नर अफ वेस्ट बेङ्गलले पनि भन्नुभएको थियो कि पर्मानेन्ट पोलिटिकल सल्युसन र गोर्खाल्यान्डको मुद्दाको कुरा हामी रिजल्भ गर्नेछौँ, पोलिटिकल डायलग हुनेछ भन्ने कुराहरू उहाँहरूले अनाउन्स गरेको थियो। र म भन्न सक्छु कि कुनै पनि विषयहरू जो चाहिँ अहिले आउने सरकार बीजेपी गभर्मेन्टले गर्नुभएको, जस्तै अब पहिला नै 2014देखि नै अगाडि यहाँनिर जब पनि बङ्गालमा, भारतमा नै बीजेपी सरकार नहुँदा पनि हामीले उहाँहरूलाई भोट हालेर उहाँहरूको सरकारलाई सपोर्ट गरिएको र अनरेबल प्राइम मिनिस्टरले गोर्खाको सपना मेरा सपना भनेर पुरा गर्नुभएको वचनहरू पनि पुरा नभएको देख्दा, अनरेबल होम मिनिस्टर श्री अमित शाहज्यू आएर कतिवटा प्रमिसेसहरू पनि गर्नुभएको थियो, त्यो प्रमिसेसहरू पनि फुलफिल भएन। र सर्वप्रथम त हाम्रै आफ्नै जाति, हाम्रो भाइ, प्यारो भाइ राजु बिष्टज्यू, जो हाम्रो Honourable MP for two times, उहाँले पनि सर्वप्रथम महाकाल बाबाको भाषण, महाकाल बाबाको कसम खाएर नै हाम्रो गोर्खा जातिको सेन्टिमेन्ट्स लगेर आज उहाँ एमपी भएर बस्नुभएको छ र उहाँले पनि भन्नुभएको कुराहरू कुनै पनि फुलफिलमेन्ट भएन। हिजो अस्ति मात्र पनि एमएलए इलेक्सनमा मात्र पनि हाम्रो अनरेबल एमपी साहबले यहाँ स्टेसनबाट भन्नुभएको थियो, 4 तारिकको दिनदेखिको म जिटिए खारिज गरेर पर्मानेन्ट पोलिटिकल सल्युसनको तर्फ जान्छु भनेर भन्नुभएको थियो। र कुनै पनि कुरा हामीले हाम्रो तर्फबाट गएको र हामीलाई सपोर्ट भएको हामीले बुझेका छैनौँ। र पहिला पनि, पहिलाको सरकार या कुनै पनि सरकार आउँदाखेरि जसको चाहिँ बेङ्गोली सेन्टिमेन्ट्स भएको हुन्छ, उहाँहरूले हामी गोर्खा जातिको रक्षा कहिले पनि गर्दैन भनेर अब यो त पक्का पक्का विश्वास भयो। र अहिलेको हाम्रो पहाडको सिचुएसन एकदमै शोचनीय, दर्दनायक अवस्थामा छ। हामीले केही नबुझी, हाम्रो फ्युचर नसोचिकन हामीलाई नेताहरूले जहाँ लह लह गरेर लान्छ, त्यहाँनिर हामी पछि पछि कुदिरहेको हामीले देख्दैछौँ हामी आफैलाई नै। र अहिलेको स्थितिमा यति साह्रो यहाँनिर परिस्थिति भएको छ कि कुनै पनि कुराहरू हामीले शिर उठाएर गर्न सक्दैनौँ। र आज भोलिको दिनमा फेरि पनि हाम्रो नयाँ Chief Minister of West Bengal Suvendu अधिकारीज्यूले आफ्नो स्पिचमा उहाँले भन्नुभएको छ कि बङ्गला भाषा चाहिँ अब सबै बङ्गालभरि इम्पोज गरिने। फेरि टेन्सन सुरु, फेरि प्रब्लम सुरु, बङ्गला भाषा इम्पोज गरिने। अनि यो बङ्गला भाषा इम्पोज गरिएर यहाँनिर अब हाम्रो जुन चाहिँ हाम्रो पनि बङ्गाल अफिसियल ल्याङ्ग्वेज हो, अनि इन्डियाको सेड्युलमा पनि पसिसकेको ल्याङ्ग्वेज हो। र यो कुराको लागि हाम्रो सायद अनरेबल एमपी साहबले उहाँलाई चिठी लेख्नुभयो, त्यसमा उहाँको सराहनीय कार्य छ। र उहाँले चिठी लेखेर भोलि नै रिप्लाई आएर उहाँले धन्यवाद पनि दिइसक्नु भएको छ कि हाम्रो भाषालाई उहाँहरूले छेडखानी गरिँदैन, हाम्रो भाषालाई एज it is stagnant राखिन्छ र नेपाली भाषामा कुनै पनि आँच आउने छैन भन्ने एउटा वचन। तर उहाँहरूको वचनलाई हामीले कसरी विश्वास गर्ने, उहाँहरूको वचनलाई हामीले कसरी मान्ने? किनभनेदेखिको पहिला पनि उहाँहरूले धेरै उहाँहरूको वचनहरू फेल गर्नुभएको थियो। जो कुराहरू हाउसमा भनिएको हुन्छ, त्यो रेकर्डेड स्पिचमा गएको हुन्छ र एउटा चिठी लेख्दामै र एउटा चिठी लेखेको जवाब आउँदामै हामी खुसी हुने काम छैन। र धेरैजना हाम्रो साथीभाइहरूले भन्नुहुँदै थियो, लु अब कुरै खतम, कुरै शेष, सबै कुरा मिल्यो र अब हाम्रो भाषालाई आँच नआउने भयो भन्ने कुरा उहाँहरूले गर्नुहुँदैछ हाम्रो जाति, हाम्रो दाजुभाइहरूले। तर यसमा हामीले बुझ्नुपर्छ, किनभने हाम्रो अनरेबल एक्स चिफ मिनिस्टर जब ममता ब्यानर्जीको then the education minister Partha च्याटर्जीले फेरि बङ्गला भाषा इम्पोजिसन गर्नेमा, नेपाली भाषा हटाउनेको समयमा आन्दोलनको रूप लिँदाखेरि उहाँहरूले पनि वापस लिएको थियो, तर कुनै प्रकारको नोटिफिकेसन्सहरू उहाँहरूले दिनुभएको थिएन, कुनै प्रकारको एस्योरिटी दिनुभएको थिएन र त्यो कुरालाई नमानेर यति ठुलो आन्दोलन भयो। र यही कुराहरू आज हाम्रो बङ्गाल सरकारले गर्नुभएको छ र उहाँहरूले हाउसमा भन्नुभएको कुरामा नोटिफिकेसन निकालेर या कुनै पनि प्रकारको एस्योरेन्स डकुमेन्ट्स हामीलाई दिनुभएको छैन। र अब यहाँनिर अब भाषाको पनि टेन्सन आउनु थाल्यो। यो 2 दिन आउने नेताहरू उहाँहरू आउँछ, रोटी सेक्छ, पैसा कमाउँछ, हाम्रो जग्गा छोडेर विदेश गएर बसोबासो गर्छन् र हामीले हाम्रो भविष्य हामीले सोच्नुपर्छ, किनभनेदेखिको हाम्रो भाषै रहेन भनेदेखिको यो भाषा यतिकै पाएको होइन। यो भाषा सङ्ग्रामीहरूले धेरै, हाम्रो भाषा सङ्ग्रामीहरूको कथा छ, सेक्रिफाइस छ, उहाँहरूले गर्नुभएको हिस्ट्री छ, उहाँहरूले गर्नुभएको भाषा आन्दोलनमा कस्तो प्रकारको सेक्रिफाइसहरू रह्यो, यो सबै गरेर एउटा हामीले भाषाको मान्यता पाएको छौँ र यसमा पनि हामीले धेरैपल्ट कन्फ्लिक्टहरू झेल्नु परिरहेको छ र यही कुराहरू हामीले सोच्नुपर्छ। र अर्को कुरा आयो रासन कार्डको। अब सबैको रासन कार्ड पहिला त डिलिट हुन्छ विदाउट नोटिफिकेसन, विदाउट, किनभनेदेखिको कुनै पनि कसैको पनि सरकारी तर्फबाट कोही पनि व्यक्तिको कुनै पनि अधिकार छिनिन्छ भने ड्यु प्रोसेस अफ ल, कानुन फलो गरेको हुनुपर्छ र सब जसको नामहरू डिलिट हुन्छ उहाँहरूलाई नोटिसहरू आएको हुनुपर्छ। उहाँहरूलाई किन चाहिँ उहाँहरूको नाम डिलिट हुँदैछ, उहाँहरूले सम्पूर्ण रूपले उहाँहरूले एक्सप्लेनेसन गर्नु पाउने, उहाँहरूको डकुमेन्टेसनहरू सबमिसन गर्नु पाउने र उहाँहरूको सुनवाईको अधिकार भएको हुन्छ। र फुड सिक्युरिटी एक्टले को फलो नगरी, 2013को फलो नगरिकन यस प्रकारले रासन कार्डहरूमा नामहरू काटेर व्यक्तिलाई अस्तव्यस्त गरिन्छ। किनभनेदेखिको रासन कार्डमा हाम्रो एरिया एकदमै अनडेभलप्ड जग्गा हो। हामी प्लेनसँग हाम्रो एकदमै यो कनेक्सन, प्लेनसँग हाम्रो कुनै पनि प्रकारको यो मिल्दैन, हिसाब किताब मिल्दैन र हामीलाई अर्कै प्रकारको व्यवस्थाहरू भएको हुनुपर्ने स्थिति हुन्छ। तर पनि अब यो प्रकारले हाम्रो जोन अलग्गै भएको कारणले पनि हाम्रो धेरै पनि कुराहरू, कतिवटा योजनाहरू हामी प्लेनसँग हामी मिल्दैनौँ। र हाम्रोमा पहिलाको समयमा, एक समयमा रासन कार्ड एउटा भारतको नागरिक हुनुको लागि एउटा प्रुफ मानिन्थ्यो हाम्रो लागि। कुनै पनि चिजमा हामीले रासन कार्ड लाउनु पर्थ्यो, पासपोर्ट बनाउँदा हामीले रासन कार्ड लाउनु पर्थ्यो, के के सर्टिफिकेट्सहरू माग्दा, लिँदाखेरि, बनाउँदाखेरि हामीलाई रासन कार्ड चाहिन्थ्यो। आजको दिनमा हाम्रो रासन कार्ड नै काटिदिएपछि हाम्रो स्थिति खराब रहँदैछ। अनि तपाईँहरूले भन्नुहुँदैछ होला, यो गयो, आज विथड्र भयो र किन यो कुरा गरेको, तर यो कुरा हामीले सुन्नु र बुझ्नु जरुरी छ। र हामी आज यस विषय लिएर खरसाङको सब डिभिजनल अफिसरकोमा हामी जाने आज प्राय प्रयत्न भइसकेको थियो र हामी जाँदै पनि थियौँ, तर हामीले यो विथड्र गऱ्यौँ किनभनेदेखिको यो कुराहरू रासन कार्ड अब फेरि वापस दिने, तर यस्तो प्रकारको खेलाइचीपन, without following the due process of law, without understanding हाम्रो जुन चाहिँ रासन कार्डहरूको जस्तै अब कन्डिसन्सहरू रह्यो, कसैको तिनवटा कमरामा घर, तिनवटा कमराको घर हुनु भएन, कसैको गाडी हुनु भएन, भत्केको स्कुटी पनि हुनु भएन, पानी गट्टामा त दुई चक्के साइकल पनि नहुनेहरूको पनि रासिनहरू काटियो अघि, कसैको 25 लाखसम्म इन्कमको कुराहरू गरिरहेको छ कि त्यत्रो इन्कम त हाम्रो युजली हाम्रो हुँदैन। तर पनि हामी भन्न चाहन्छौँ, रोटी, कपडा र मकान हाम्रो फन्डामेन्टल राइट्स हो र हाम्रोमा इन्कम हुने तापनि हामी अनडेभलप्ड जग्गाको हो, हाम्रो स्थिति ठिक छैन र हाम्रोमा इन्कम हुनेले पनि रासिन पाउँदाखेरि, कुनै पनि प्रकारको रासिन पाउँदाखेरि यसमा सरकारलाई केही पनि दुःख हुनु हुँदैन। किन हाम्रो अधिकार, हाम्रो रासिन चाहे चामल पाओस्, चिनी पाओस्, जे पनि पाओस्, त्यो हामीले पाउनुपर्छ। किनभनेदेखिको हामीले सबै गभर्मेन्टभित्र, सबैको गभर्मेन्टभित्र पाइरहेको चिजहरू हो। यो कुराहरू हेर्दाखेरि सायद हामीलाई सानसानो कुराहरू अब अहिले आउँदैछ, तपाईँको ल्यान्ड राइट्सको कुरा आउँदैछ, अहिले आउँदैछ तपाईँको यो रासन कार्डको कुरा आउँदैछ, अहिले नै आउँदैछ भाषाको कुरा। यो सानो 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 कुरामा कुरा गरिन्छ, फेरि हामी त्यहीपट्टि लागि पर्छौँ। फेरि एउटा कुरा निकाल्छ, एउटा कचडा निकाल्छ, त्यो कचडाभित्र हामी लागि पर्छौँ, त्यसलाई सुल्झाउने गर्छौँ। त्योले चाहिँ हाम्रो मेन मुद्दाको डाइभर्सन हुँदैछ, हाम्रो मेन मुद्दा डाइभर्ट हुँदैछ। जस्तै अब यहाँनिर एसआइआरमा अघि मोर देन 45,000 मान्छे त यहाँनिर दार्जिलिङ डिस्ट्रिक्टमा डिलिट भएको छ, 35,000 मान्छेहरू कालिम्पोङ डिस्ट्रिक्टबाट भएको छ। ओभरअल हेर्दाखेरि 1 लाख एप्रोक्सिमेटली गोर्खाहरू डिलिट भएको छ एसआइआरबाट। त्यसमा पनि हामीलाई एप्रोप्रिएट टाइम दिएन, एप्रोप्रिएट एम्पल अफ हियरिङ दिएन, प्रपर डकुमेन्टेसन भेरिफिकेसन दिएन। जसको एससी सर्टिफिकेट छ, जसको एसटी सर्टिफिकेट छ, उनीहरूको नाम डिलिट भइरहेको छ। एक्स आर्मीको व्यक्तिहरूको नामहरू डिलिट भइरहेको छ। हाम्रोमा सेना मेडल पाउनेहरूको नामहरू डिलिट भएको छ, शहीदको छोराछोरीको नामहरू डिलिट भइरहेको छ। कोही पनि एउटा राई, मगर, तामाङ, छेत्री, लिम्बू, तामाङ, कुनै पनि भोटे, लाप्चे, कुनै पनि व्यक्तिको यहाँनिर नाम डिलिट भएको छ। हामीलाई इन्फ्लक्स जस्तो, हामीलाई यहाँनिर बाहिरबाट आएर फरेनर जस्तो हामीलाई यहाँनिर बनाएर राखिरहेको छ र यसको पनि आजसम्म कुनै पनि प्रकारको सर्ट आउट भइसकेको छैन। अब अरू जग्गाको स्टेटले के गरिँदैछ भन्दाखेरि उहाँहरूले अरू जग्गाबाट अब हाइकोर्टमा गएर फटाफट रिट गर्दै, अर्डर निकाल्दै उहाँहरूको नामहरू डिलिसनबाट भित्र हाल्दैछ। र यो कुराहरू पनि अब हामीलाई एसडिओले, डिस्ट्रिक्ट म्याजिस्ट्रेटले हामीलाई एक्सप्लेन गर्नुपर्छ कि यसको ट्रिब्युनलले के काम गरिरहेको छ, कस्तो प्रकारले यो डिलिटेड व्यक्तिहरूको। अनि अर्को कुरा तपाईँहरूलाई भन्छु, जसको भोटर नामबाट नाम डिलिट भएको छ, उहाँको बाहिर जाने अधिकार छैन, पासपोर्ट होल्ड गर्ने अधिकार छैन, उहाँको जग्गा जमिनको तपाईँहरूको कागजपत्रहरू छ भने पनि तपाईँको कागजपत्रमा पनि तपाईँको नाम लागिँदैन, किनभने तपाईँ भारतको सिटिजनै होइन, तपाईँको यहाँको अधिकार, भोटिङ राइट्सै छैन भनेदेखिको तपाईँको त्यो अधिकारहरू कसरी आउँछ? कोही व्यक्तिहरू सरकारी नोकरी गरिरहनु भएको छ, उहाँहरूको नाम डिलिट भइरहेको छ, उहाँहरू पनि अब एलिजिबल छैन त्यो सरकारी नोकरी गर्ने, पेन्सन पाउने अधिकार पनि छैन, दुईजना आमा बाउको नाम छ, छोराको नाम एसआइआरमा छैन। यस प्रकारको इरेगुलारिटिजहरू भइरहेको छ। र म सबैजनालाई यो भन्न चाहन्छु, हेर्नुहोस्, हामी अहिले युनिटीको हामीलाई खाँचो छ। एक सूत्रमा, एक मुष्टमा आएर हामीलाई यो सरकारले फेरि अलग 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 सानो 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 परिस्थिति लिएर हामीलाई यो मुद्दाबाट बाहिर भड्काइरहेको छ। फेरि पनि म तपाईँहरूलाई रिपिट गर्छु र सबैजनाले म भन्न चाहन्छु, हामी एउटा मिटिङ गरौँ एसआइआरको लागि। हामी एक जग्गामा आएर मिटिङ गरेर, बात गरेर यसको विकल्प के हो भनेर हामी तपाईँहरूसँग बस्नेछौँ। र तपाईँहरूले हामीसँग कन्ट्याक्ट गर्नु मन लाग्यो भनेदेखिको तपाईँहरूले एकदमै हामीलाई हामी तपाईँहरूलाई welcome गर्छौँ, एउटा मिटिङ गर्ने, एउटा विशेष विषयहरू बुझ्ने, किनभने यो कुराको खै तपाईँ हामीले गरेन, किनभने हामी त यहाँको रैथाने हो नि त। हामी यो यहाँको माटोमा जन्मेको, हुर्केको, यहाँको माटोसँग रिलेटेड हो। हामी कुनै बाहिरबाट आएर इम्प्लान्टेसन भएको नेता होइन। हामी कुनै बाहिरबाट आएर रोहिङ्ग्याज र हामी यहाँ के अरे अन्य देशहरूबाट आएर यहाँनिर गाडिएको व्यक्ति होइन। हामी बङ्गलादेशी होइन। धेरै कुरामा एसआइआर ठिक गरे, किनभनेदेखिको पहिलाको ममता गभर्मेन्टले धेरै इन्फ्लक्सहरू बङ्गलादेशबाट ल्याएर हाम्रो बङ्गालमा राखेर हाम्रो देशको economy direct and indirectly damage गरिरहेको थियो। इकोनोमी सिस्टममा पनि हाम्रो ड्यामेज भइरहेको थियो। हाम्रो के अरे बम फोड्ने काम पनि गरिरहेको थियो। हाम्रो इन्कमहरूको सेयरिङ पनि उहाँहरूले भइरहेको थियो। तर अब हामी यहाँको असली भारतको व्यक्तिहरूलाई पनि यसरी एसआइआरबाट डिलिट भइरहेको छ र हाम्रो कुनै पनि एमएलएहरूले र एमपीले यसमा चासो लिनु भएर काम गरेको जस्तो हामीलाई लाग्दैन। अनि यो कुराहरू एकदमै इलिगल हो, एकदमै एकदमै खतरनाक हो हाम्रो आउने भविष्यको लागि। त्यस्तै प्रकारले हाम्रो अन्नपूर्ण योजना हेर्नुहोस्, हाम्रो पहिला लक्ष्मी भण्डार जो 1500 पाइरहेको थियो सरकारी हिसाबले दिएको, अब अन्नपूर्ण योजनाको फर्म कति घातक छ, त्यो योजनाको फर्ममा हामीले भर्नुपर्ने हुन्छ सबै हाम्रो डिटेल, हाम्रो ब्याङ्क डिटेल, हाम्रो जग्गा जमिनको डिटेल, जसको जग्गा जमिन छ उसले जग्गा जमिनको डिटेल र कागजपत्रको डिटेल, कागजपत्र जसको त्यत्रो बिना जग्गा जमिन छ, इन्कम छ, उसले त त्यसै पनि अन्नपूर्ण पाएन। अनि उसको पहिलाको दाजुभाइ बाउ पुर्खाको छ भने पनि उहाँहरूले त्यो अन्नपूर्ण पाएन। र अहिले घरि पहिला त जमिन नहुनेले यस जमिन छ भने छ, छैन भने छैन लेख्नु भनेर भन्नुभएको थियो होइन। नहुनेले चाहिँ अब कमानको जमिन त छ, फरेस्ट भिलेजको जमिन त छ, तर हाम्रोमा कागज छैन, हामीले कागज के अरे प्रोभाइड गर्नु सक्दिनँ, that means we are influx। अब अहिले यसलाई अलिकति चेन्ज गरेको छ, त्यसमा चाहिँ के भनिएको छ, त्यो जग्गा जमिन छैन भने चाहिँ केही पनि नलेख्नु भनेपछि that is अटोमेटिकली अन्डरस्टुड गभर्मेन्टको पार्टमा चाहिँ उहाँहरूले अटोमेटिकली बुझ्नुहुन्छ, त्यो कलम जसको खाली छ त्यो चाहिँ ल्यान्डलेस हो। That means हामी ल्यान्डलेस, हामी 5 डेसिमल पट्टाको हकदार, जुन जग्गा जमिन हाम्रो पुर्खादेखिको हामी बसेर आएको छौँ त्यसको अधिकार हाम्रोमा छैन। यो सबै कुराहरू छ। अनि त्यस्तै प्रकारले के अरे यो स्वास्थ्य साथीमा त हामीले कोर्ट गएर पनि, ममता गभर्मेन्टको टाइममा कोर्ट गएर पनि यो सिलगढीको नर्सिङ होमहरूले हाम्रो स्वास्थ्य साथी कार्डलाई मानेन भनेर हामीले अर्डर निकालेको हो। र त्यसमा अहिले आयुष्मान भारतमा पनि धाँधलीबाजी छ। र अब अहिले यसको टोटल कन्क्लुजन के हो भन्दाखेरि चाहिँ यहाँनिर हाम्रो क्षेत्रीयवाद, क्षेत्रीयता नभएर हामीलाई हेपेको सानो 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 कचरा गरेर कचरा गरेर, जस्तै घरि चामलको बदली गहुँ दिन्छ, धेरैलाई गहुँ राम्रो लागेको छ अघि, धेरैले आटै दिए, सरी आटाको बदली गहुँ, धेरैले आटा दिए। अब त्यो गहुँ पिस्नलाई एउटा गरिब व्यक्ति जो चाहिँ 250 रुपियाँ र 30 रुपियाँ खाने व्यक्तिले त्यो आटा पिसाउनु कहाँ जानुपर्ने? र धेरै व्यक्तिको आफ्नो आफ्नो ओपिनियन छ, धेरैलाई राम्रो लागेको छ र धेरैलाई राम्रो लागेको पनि छैन। र यस्तो स्थिति हाम्रो यो सुचारू रूपले चलेको हाम्रो रोटी कपडा मकानको अधिकार पनि अहिले यो सरकारले स्लोली स्लोली खोज्दैछ। हिजो अस्ति मात्र पनि खरसाङमा 123वटा दोकानहरूलाई नोटिस गर्नुभयो अन्नेसेसरीली म्युनिसिपालिटीले कि तिमीहरू इलिगल अक्युपेन्ट भनेको तिमीहरू कहाँबाट आएर सरकारी जमिन हडपेर बसेको भनेर नोटिस गर्नुभयो। र त्यहाँनिर धेरै पक्षको नेताहरू या विपक्षीका नेताहरू जो पनि हुनुहुन्छ उहाँहरूले भन्नुभयो अन्य जाति अन्य नेताहरूको कुरा पार्टीको कुरा नसुन्नु, त्यहाँनिर नोटिस आइरहेको छ, नोटिसले मान्छेको भात घाँटीबाट छिरेको छैन, सुत्नु मन परेको छैन, दोकानहरू बन्द भएको छ, फेरि पनि उहाँहरूले भन्नुहुन्छ यो त मिसलिडिङ हो, मिसलिडिङ फ्याक्ट्स हो जसको चाहिँ नोटिस छ। र यस्तो यस्तो सानोतिनो कुराहरू अब त्यस्तो थुप्रै आउँदैछ। अहिले यहाँनिर इस्यु निकाल्छ उनीहरूले, आज इस्यु निकाल, अब यसमा पनि के घटना भयो भन्दा यो 123वटा घरलाई नोटिस दिनु भन्दाखेरि यो चाहिँ एसडिओले गलत गर्यो भनेर भन्दैछ अघि। अब अहिले यो रासन कार्ड काट्नु पनि भनेपछि एसडिओले गलत गर्यो, यताबाट एडमिनिस्ट्रेसनले गलत गर्दैछ, उताबाट पार्टीले सच्याउँदैछ, भनेपछि चाहिँ उहाँहरूले नै गलत गर्दैछ, उहाँहरूले नै सच्याउँदैछ भन्दा चाहिँ हामीलाई चाहिँ एकदम गोलमोल गोलमोल अहिले हामीलाई गरिरहेको छ। र यस्तो कुरामा चाहिँ हामी ज्यादा भुलिनु हुँदैन। हाम्रो मेन मुद्दा किनभने यति बेला सरकार चेन्ज भएको मुद्दा हो, डबल ट्रिपल इन्जिनको सरकार हो। ट्रिपल इन्जिनको सरकारमा हाम्रो एमएलएहरूले हाउसमा बोल्न सक्नु पर्यो, हाम्रो एमपी साहबले यति बेला पार्लियामेन्टमा गएर गोर्खाल्यान्डको मुद्दा उठाउन सक्नु पर्यो। तपाईँको काम यहाँनिर एमएलए फन्डलाई मोनिटर गर्ने होइन, यहाँनिर जिटिएको 360 करोड, 200 करोड तपाईँको एनबिडिडीको नर्थ बेङ्गल डेभलपमेन्ट डिपार्टमेन्टको फन्डको कुरा गर्ने होइन, अरू सडक योजना यो योजना गरेर 1000 करोडको फन्डको तपाईँले क्यालकुलेटिभ भएर हुने होइन। तपाईँलाई हामीले एमपी बनाएको खालि हाम्रो एउटै मुद्दा, हाम्रो मुद्दा त्यो चाहिँ तपाईँले पार्लियामेन्टमा उठाउनु भएर चाहिँ हामीलाई चाहिँ न्याय दिनुपर्ने हाम्रो पर्मानेन्ट पोलिटिकल सल्युसन। र यो पर्मानेन्ट पोलिटिकल सल्युसनको पनि तपाईँले डेफिनेसनै भन्नुभएको छैन। तपाईँको हिसाबमा पर्मानेन्ट पोलिटिकल सल्युसन जिटिए हो भने हामी मान्दैनौँ। हाम्रो लागि पर्मानेन्ट पोलिटिकल सल्युसनको मतलब कन्स्टिट्युसनल संवैधानिक सल्युसन, बङ्गालदेखिको बाहिर देशको भित्र, भारतको देशको भित्र, within the Union of India and outside West Bengal, any solution which is under the provision of the constitution, भारतको संविधान, यो डेफिनेसन पनि तपाईँहरूले दिनुभएको छैन। र अब अहिले आयो हेर्नु, अब घरि हामीलाई एसडिओकोमा कुद्दा कुद हुन्छ, अब यो यसको लागि घरि डिएमकोमा, अब अहिले चकाबक डिस्ट्रिक्ट म्याजिस्ट्रेटकोमा यो एसआइआरको लागि कुदेको कुदेको लिडरहरू पनि म गराउँछु भन्छ, अर्कोले म गराएर दिन्छु, गराइदिनुहोस् न। तर हाम्रो मूल मुद्दा हामीले यो क्षेत्रीयवाद, क्षेत्रीयतालाई हामीले प्रिजर्भेसन नगरेर हामी गोर्खा हौँ, हामी गोर्खा जाति हौँ र हाम्रो आफ्नो रिजनल पार्टीले यो बाहिरको देशको पार्टीहरूलाई चाहिँ मोनिटर गरेको हुनुपर्छ, न कि उनीहरूले हाम्रो टाउकोमा चढेर हामीलाई मोनिटर गर्ने। अनि यो क्षेत्रीयता बचाउने पार्टीहरूले पनि पैसामा आफ्नो जनतालाई झोकेर पैसाको लागि आफ्नो जनताको विश्वास, तपाईँहरूलाई विश्वास गर्ने, तपाईँहरूलाई भगवान मान्ने मान्छेहरूको भोट दिएर आज फेरि पनि यो जनतालाई त्यही स्थितिमा तपाईँहरूले खडा गर्नुभएको छ। हाम्रो क्षेत्रीयवादको पार्टीका नेताहरू, तपाईँहरूलाई म क्लियरली भन्न चाहन्छु, हेर्नुहोस्, अब पनि तपाईँहरू सुध्रिनु भएन भनेदेखिको तपाईँलाई क्लियरली मान्छेहरूले देखिरहेको छ। यसरी हामीले तपाईँहरूको एमएलए र एमपी फन्डले, पार्टी फन्ड होइन, तपाईँको घर चल्ने फन्ड होइन, तपाईँको गाडी पेट्रोल ल्याउने फन्ड होइन। तपाईँहरू आफ्नो पार्टीमा स्टेबल भएर, तपाईँहरू नै लडेर, तपाईँहरूले नै यो जित्नु भएर, तपाईँहरूले नै यो सिटहरू जित्नु भएर तपाईँले किन नेसनल पार्टीलाई जिताउने, किन स्टेटको पार्टीलाई जिताउने, किन उनीहरूको अगाडि टाउको झुकाउने, किन भुइँ सोरेर खुट्टा ढोग्ने? तपाईँको हाम्रो आफ्नो एबिलिटीको हिसाबले हामीले आफ्नो भोटले, आफ्नो क्षेत्रीयताले, क्षेत्रीयवादले सरकार हल्लाउनुपर्छ भन्ने कुरा हाम्रो यङ भोटर्सको, किनभने यङ भोटर्सहरूसँग हाम्रो रेगुलर बात हुन्छ, हाम्रो युथहरूमाथि नै अब यो कुराहरू डिपेन्डेन्ट छ। किनभने पुरानो व्यक्तिहरूले सायद उहाँहरूले आफ्नो नेता पुज्नु छोड्नु हुँदैन र तपाईँको क्षेत्रीयवाद चलाउने नेताले तपाईँलाई बेच्नु छोड्दैन। र फेरि के हिसाब किताब मिल्दैन, we want Gorkhaland। के हिसाब किताब मिल्दैन, we want Gorkhaland हो। हिसाब किताब क्यालकुलेसन मिलेन कि गोर्खाल्यान्ड माग्नु थालिहाल्छ। अब जहाँनिर गोर्खाल्यान्ड बेसी माग्छ, यता सरकारले झ्याप्पै पक्राइदिइहाल्छ, 300 करोड, 400 करोड, 500 करोड, कुर्सी सुर्सी हो। र अब म भन्न फेरि पनि चाहन्छु, आजको दिनमा खरसाङ म्युनिसिपालिटी पनि इलेक्सन भएको छैन, एडमिनिस्ट्रेटरले चलाउँदैछ भनेपछि एडमिनिस्ट्रेटरले नै भनेको सरकारले नै, बङ्गाल सरकारकै अल्टिमेटली हातमा आयो। किनभने म्युनिसिपालिटी एक्टको हिसाबले यहाँको लोकल इन्डिभिजुअल्स इलेक्ट भएर, कमिसनर भएर, वार्ड कमिसनर्सहरू भएर, चेयरम्यान भएर म्युनिसिपालिटी चलाएर आफ्नो जग्गालाई ढङ्गले चलाउनु पर्ने। किनभनेदेखिको हाम्रो झोडा बिग्रेको, नाला बिग्रेको त हामीलाई थाहा हुन्छ नि त, बाहिरबाट आएर बस्नुभएको आइएएसलाई थाहा, आइपिएसलाई थाहा हुँदैन नि त। त्यही कारणले गर्दा सरकारको हातमा दिनु हुँदैन। अब अहिले दार्जिलिङ पनि इन्डाइरेक्टली, जिटिए पनि इन्डाइरेक्टली डाइरेक्टली हेर्दाखेरि अल्टिमेटली बङ्गाल सरकारले नै चलाउँदैछ। यो एनबिडिडी, नर्थ बेङ्गल डेभलपमेन्ट डिपार्टमेन्टले नै अब अहिले अब उयो छैन, जिटिए अब चलेको कन्डिसनमा छैन। हाम्रो चिफले रिजाइन दिइसक्नुभयो, हाम्रो सभासद, धेरै सभासदहरूले अनलाइन फेसबुकमा रिजाइन दिइसक्नुभयो हगि। र अब त्यो चलेको, मतलब फङ्सनलै छैन अहिले जिटिए र डाइरेक्टली इन्डाइरेक्टली बङ्गाल सरकारले नै चलाइरहनु भएको छ। अब यहाँनिर पहिलाको टाइममा, डिजिएचसीको टाइममा यहाँनिर चिफ सेक्रेटरीको लेभलको व्यक्तिले, चिफ सेक्रेटरी भनेको चाहिँ जो चाहिँ सिनियर आइपिएस, एक्सपिरियन्स आइपिएस, अरू स्टेटहरू चलाएर आएको, जसरी अरू राज्यमा चिफ मिनिस्टरलाई सपोर्ट गर्ने चिफ सेक्रेटरी आइएएसहरू हुन्थ्यो भनेदेखिको हाम्रो दार्जिलिङमा पनि पहिलाको समयमा सिनियर आइएएसले, चिफ सेक्रेटरी जतिको लेभलको ऱ्याङ्कको व्यक्तिले हाम्रो दार्जिलिङ डिजिएचसी चलाएको थियो। र आजको दिनमा डिस्ट्रिक्ट म्याजिस्ट्रेट लेभलकोले व्यक्तिले हाम्रो यो जिटिए चलाउँदैछ। सो 1300 व्यक्ति मर्यो 82को, 86को आन्दोलनमा। त्यस पश्चात 13 व्यक्तिहरू अस्ति बित्नुभयो, 1300, 1200, 1300 प्लस 86मा। हिजो अस्ति 17को आन्दोलनमा 13 जना व्यक्तिहरू प्लस अरू दुःख गर्ने अहिलेसम्म भुक्तभोगी छ, कसैको खुट्टा भाँचेको, ढाड भाँचेको, छोराछोरीलाई प्रब्लम भएको, विदेशिएको, नाला पार भएको, तर्दी पार भएको सबै हाम्रोमा हिसाब किताब छ। त्यस्तै प्रकारले यो सिप्चुमा पनि धेरै व्यक्तिहरू शहीद भएर यस्तो प्रकारको मान्छेको हाम्रो एसपिरेसन, शहीदहरूको आफ्नो सेक्रिफाइस, सबै कुरोले भरिएर बनिएको एउटा सेटलमेन्ट, त्यो सेटलमेन्ट त जिटिए या डिजिएचसी थिए, एटलिस्ट थिए। त्यो चाहिँ हाम्रो लोकल एडमिनिस्ट्रेटरले चलाउने लोकल इलेक्टेड बडी जो सभासद या काउन्सिलर मिलेर एउटा हाउस, र यो जिटिए चाहिँ के हो भन्दाखेरि यो लेजिस्लेटिभ एसेम्ब्लीबाट होइन, विधानसभाबाट कानुन पास भएर बन्नेको, यति व्यक्तिको सेक्रिफाइसमा बनिएको यो कानुनले चल्ने जग्गा चाहिँ फेरि अब हामीले के गर्यौँ, बङ्गाल सरकारलाई नै दिइपठायौँ। अहिले अल्टिमेटली हामी बङ्गाल सरकारकै हातमा छौँ। अब हामी पञ्चायत लेभलमा पनि डङ्की डङ जोइन गरेको गरेकै हो कि उनीहरू पञ्चायतहरू पनि अब उनीहरूकै जो जो पावरफुल छ ती जान्छन् हगि व्यक्तिहरू। र हामी किन यति साह्रो स्वार्थी? भोलिको दिनमा स्थिति हाम्रो ठिक छैन, एकदमै चिन्तन मनन गर्नुपर्छ, सोच्नुपर्छ। हामीलाई चिन्ता लाग्छ, हाम्रो केही पनि छैन, हामी कहीँ पनि गएर सेटल हुन सक्छौँ, आफ्नो कमाइ गरेर खान सक्छौँ, तर हाम्रो भविष्य खराब छ। हामी सेल्फिस भयो भने, आजको दिनमा हाम्रो युथहरू सेल्फिस भयो भनेदेखिको भोलिको दिनमा हाम्रो पहाडको भविष्य, पहाडको परिस्थिति, पहाडको सिचुएसन चाहिँ के हुन्छ भनेर हामीलाई लाग्छ।
एकदमै हामीले चिन्तन, हामी पनि चाह्यो भने रुलिङ पार्टीमा जान सक्छौँ, कतै पनि हामीले सेल्टर लिएर कुनै न कुनै पोस्ट लिएर बस्न सक्छौँ, तर त्यस्तो गरेर हुँदैन। यतिका सेक्रिफाइस हाम्रो एसपिरेसन, गोर्खाल्यान्डको एसपिरेसन भनेको हाम्रो सम्पूर्ण भारतभरि छरेर बस्नुभएको गोर्खा जाति, चाहे त्यो मणिपुरको होस् कि आसामको होस् कि नागाल्यान्डको होस् कि चाहे ती व्यक्तिहरू साउथ इन्डियामा बस्ने होस् कि भाग्सु देहरादुनमा या वेस्टर्न इन्डियामा बस्ने होस् कि एमपीमा मध्य प्रदेशमा बस्ने होस् कि कहीँ पनि बस्ने संसारभरि छरिएर बसेको गोर्खा एसपिरेसन चाहिँ हाम्रो आइडेन्टिटी, त्यो चाहिँ हो हाम्रो गोर्खाल्यान्ड र हाम्रो त्यो हो पर्मानेन्ट पोलिटिकल। यो यति भइदियो भनेदेखिको जो चिफ मिनिस्टर बस्दा पनि हुन्छ, जसले जे चलाउँदा पनि हुन्छ, जस्तो प्रकारले गर्दा पनि हुन्छ। तर अब यो सानो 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 टुक्रे झगडा टुक्रे झगडा गरी म्युनिसिपालिटीमा झगडा लडाइँ लगाइदिन्छ। म्युनिसिपालिटीको खरसाङको ब्याकआउट गर्यो अरे, ठिकै छ, एकदम राम्रो, we are happy, but why it is happening? आज रासन कार्ड काटिदियो, अघि रासन कार्ड काटिदियो, आजको दिनमा फेरि एड पनि भयो अरे। किन चाहिँ रिजेक्ट गर्नु, फेरि किन एड गर्नु, फेरि धन्यवाद भन्नु पऱ्यो हामी सबैले। Why we are so intensely engaged in such things, such issues, जसले चाहिँ हाम्रो भविष्यलाई खराब गर्दैछ, बर्बाद गर्दैछ? हामी किन हाम्रो पोलिटिकल डेभलपमेन्टको कुरा गर्न सक्दैनौँ? हाम्रो किन इकोनोमिक डेभलपमेन्टको कुरा गर्न सक्दैनौँ? एडुकेसनल डेभलपमेन्टको कुरा हामी किन गर्न सक्दैनौँ? हामी हाम्रो नानीहरूको भविष्य, हाम्रो नानीहरूको इम्प्लोइमेन्ट, जब अपर्च्युनिटिजलाई को कुरा किन गर्न सक्दैनौँ? हाउस लाग्नु बित्तिकै जो कमानको व्यक्तिहरूले तपाईँहरूलाई भोट दिएर जिताउनु भयो, ती व्यक्तिहरूको पहिल्यै तपाईँहरूले मिनिमम वेज नदिकन 15% जमिन चाहिँ अम्बानी अडानीलाई दिन्छ, टी टुरिज्म अलाइड सर्भिसेसमा लान्छ भन्नुभयो। तपाईँहरूलाई जसले भोट जिताउनु भयो उहाँलाई नै नोटिस गरेर इभ्याकुएट गर भन्नुभयो। किन चाहिँ त्यस्तो स्थिति आउँदैछ? तपाईँहरूलाई जसले भोट जिताउनु भयो, आज रासन कार्ड पनि तपाईँहरूले लगिदिनु भयो, तर पनि दिँदै ल्याउँदै मतलब प्रब्लम पनि आफै क्रिएट गर्ने, आफै रिजल्भ गर्ने। मान्छे पब्लिकले भनेपछि प्रब्लम पनि क्रिएट गर्ने, आफै रिजल्भ गर्ने। अब कतिवटा सिक्काहरू फ्याँकिसके बोल्दा बोल्दै भन्दा भन्दै, सिलगढी डिस्ट्रिक्ट बनाउने अरे, के के बनाउने अरे। हामीलाई त्यसमा केही पनि इन्ट्रेस्ट छैन। हामीलाई एउटै कुरा इन्ट्रेस्ट छ, हाम्रो पर्मानेन्ट पोलिटिकल सल्युसन हो। अनि यसमा चाहिँ म युथहरूलाई एकदमै निवेदन गर्ने गर्छु कि हामी यो सबै कुरामा हामी नफसिकन, यो पिटी इस्युजतिर हामी नफसिकन हामीलाई कमिटमेन्ट चाहिन्छ है। हामीलाई कमिटमेन्ट चाहिन्छ, हाम्रो मनमा हुनु पर्यो। हामीले अब किनभनेदेखिको एकतालमै हामीले एभ्री टाइम हामी बाटोमा निस्किने मर्ने किन? अब हाम्रो ट्रिपल इन्जिनको सरकार आएको छ, तपाईँहरूले भोट जितेर अगाडि आउनुभएको छ, तपाईँहरूले हाम्रो प्रब्लम रिजल्भ गर्नुहोस् न। अब अहिले मेरोमा एउटा यस्तो इस्यु आएको छ, त्यहाँ लामाहट्टा मुनि त्यो एउटा जग्गामा वर्क अर्डर पनि आइसकेको छ, टेन्डर पनि भइसकेको छ, काम पनि सुरु हुँदैछ। तर दुई चारजना व्यक्तिहरू बिजेपीमा जोइन गर्नेहरूले चाहिँ त्यो प्रोजेक्ट, त्यो बाटो यति खाँचो छ त्यहाँको व्यक्तिहरूलाई, आएपछि त आउनु दिउँ न, गर्नु दिउँ न, होइन? त्यो व्यक्तिहरूले चाहिँ त्यो बाटो यति खाँचो छ, तर अहिले फेरि बिजेपीको सम क्यान्डिडेट्स are saying कि यो बाटो नबना, बिजेपीको माथि सुरु भएपछि मात्रै बाटो बनाउँछ, बिजेपीको अर्डर लिएर बनाउँछ भन्दैछ खरसाङको जुरिस्डिक्सनमा। यो म हाम्रो खरसाङको एमएलए साहबलाई भन्न चाहन्छु, तपाईँले रोक्नुभयो त्यो। अब हाम्रो सोनाम भाइ त त्यस्तो हुनुहुन्न, उहाँ is very decent, very humble, एकदमै हाम्रो यहाँनिर ग्रासरुटको भाइ हो, उहाँहरूले बुझ्नुहुन्छ यो कुरा। र सोनाम भाइले त त्यस्तो भन्नै सक्दैन, किनभने ड्युरिङ the इलेक्सनको टाइममा जब कोड अफ कन्डक्ट लागेको थियो, यो तान्त्रिक पार्टीले धेरैवटा जग्गामा रोडहरू बनाइरहेको थियो, बाटो बनाइरहेको थियो, हामीले रोकेन। म पनि एउटा कन्टेस्टिङ क्यान्डिडेट थिएँ, म पनि एउटा क्यान्डिडेट थिएँ, तर मैले भने यो हामीले किन हामीले कम्प्लेन गर्नु, हाम्रो मान्छेको बाटो बनिँदैछ, बनाओस् न, तिनीहरूले आजसम्म बनाएन, भोटको लागि बनाउँदैछ, बनाओस्। त्यस्तो प्रकारले थुप्रो बाटोहरू बनियो, हामीले कसैलाई पनि कम्प्लेन गरेनौँ। तर हामीले धेरैवटा कुराहरू कम्प्लेन गऱ्यौँ जो चाहिँ इलिगल थियो, अनअथोराइज थियो, नबनिएको बाटोहरूलाई हामीले कम्प्लेन गऱ्यौँ। तर बनिएको प्रोटोकलभित्र हामीले बुझ्दा जान्दथ्यौँ त्यति बेला धेरै कुराहरू कि, तर पनि अब यही मौका हो, यति बेला गरेको काम गऱ्यो, भोटको नाममा एटलिस्ट 8-10 वटा बाटो बनिन्छ भने बनोस् भनेर धेरैवटा बाटोमा आज ती व्यक्तिहरू हिँड्नु हुँदैछ। र आफ्नो जग्गामा डेभलपमेन्ट हुन्छ भने आफ्नो स्वार्थ छोडेर हामीले धेरै काम गरेको हुनुपर्छ, धेरै कुराहरूलाई हामीले अनदेखा पनि गर्नुपर्छ, जसले चाहिँ आफ्नो स्वार्थ होइन तर जनताको भलाइ छ भने धेरैजनाको भलाइ छ भने हामीले धेरै आफ्नो स्वार्थ त्याग्नुपर्छ नि। त्यस्तो प्रकारले हामीले काम गर्नुपर्छ। र अहिलेको कन्डिसन एकदमै खराब छ हाम्रो पहाडको। अब अहिले भनिसकेको छ त अरू स्टेटले, सिक्किमले पनि सिक्किमको नागरिकहरूले पनि भन्नुहुन्छ, अरू जग्गाको नागरिकहरूले पनि भन्नुहुन्छ, अब दार्जिलिङमा के हुन्छ, दार्जिलिङको भविष्य के हुन्छ? अब अहिले हामीले हेर्दैछौँ एउटा दिल्लीमा निट एक्जामको लागि, पेपर लिकहरूको लागि होइन, एउटा नानीहरू 10 क्लास 12 क्लाससम्म आमा बाउहरूले हड्डी घोटेर पढाउनुहुन्छ, धनी गरिबले समानताको रूपमा पढाउनुहुन्छ, नानीहरूले मेहनत गरेको हुन्छ। अनि जब उहाँहरूले एक्जाम दिनुहुन्छ, नेसनल एलिजिबिलिटी टेस्टहरू उहाँहरूले दिनुहुन्छ, तब पेपरहरू लिक गराइन्छ। 20 जना नानीहरूले सुसाइड गरिसक्यो, धेरैजना नानीहरूले धेरैवटा प्रब्लम भइसक्यो होइन। अब त्यस्तो स्थितिमा अहिले एउटा भारतको युथहरू, कक्रोच जनता पार्टी जो आफूले आफूलाई एड्रेस गर्नुहुन्छ अघि, किनभने उहाँहरू एकदमै टेन्स भइसकेको छ, उहाँहरूको भविष्य छैन, उहाँहरूको एक्जाम पनि पास हुनु साह्रो पर्यो। अनि ठुलो बडाको के अरे अनएलिजिबल क्यान्डिडेटहरूले मेडिकल डक्टरहरू, एमबिबिएसहरू भइरहेको, त्यस्तो व्यक्तिहरूले ट्रिटमेन्ट गरेको पनि त ठिक होइन हामीलाई। र त्यसको लागि विरोध गर्दाखेरि उनीहरूको केही पनि डिमान्ड थिएन, छैन। एउटा एजुकेसन मिनिस्टरको रेजिग्नेसन, एजुकेसन मिनिस्टरको रेजिग्नेसन र यो पेपर लिकलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ भनेर यति डिमान्ड, न उहाँहरूले प्राइम मिनिस्टरको रेजिग्नेसन माग्नु भएको छ, न उहाँहरूले कुनै प्रकारको अनअथोराइज कामहरू गर्नुभएको छ। त्यतिको लागि यति एरोगेन्ट गभर्मेन्ट, उहाँहरूको एउटा मिनिस्टर, उहाँ त्यो मिनिस्टरले चाहिँ रिजाइन नगरेर चाहिँ हजारौँको सङ्ख्यामा, लाखौँको सङ्ख्यामा ब्रुटालिटी, पिटाई कुटाई, एउटा व्यक्ति यति हाम्रो देशको साइन्टिस्ट, पढालेखा भएपछि त पढालेखाको कुरा गर्नु पऱ्यो नि त, पढालेखा जस्तो कुरा गर्नु पऱ्यो नि त। जसले चाहिँ आफ्नो हक माग्यो त्यो चाहिँ चाइनिज, चाइनाबाट आएको, चाइना लिङ्क भएको, त्यो चाहिँ कम्युनिस्ट भनेर हुँदैन। आफ्नो अधिकार माग्नेहरू चाइनिज हुँदैन। आफ्नो अधिकार भारतको संविधानले, यो गणतान्त्रिक देश हो, हाम्रो अधिकार हामीले माग्न सक्छौँ। र यति व्यवस्था हाम्रो देश अहिलेको सिचुएसनमा, र यसको बिचमा यो कुरा हामीले अहिले देशको राजधानीमा चलिरहेको छ। ती छोराछोरीहरूले, नानीहरूले, 18-20 वर्ष, 25 वर्षको नानीहरूले आफ्नो अधिकार माग्नुको लागि एउटा गभर्मेन्ट अथोरिटीको रेजिग्नेसन, एउटा गभर्मेन्टको एउटा मिनिस्टरको रेजिग्नेसन माग्दाखेरि यस्तो स्थिति भएको छ। यस प्रकारको सरकारबाट पनि हामीले के उम्मिद गर्नु? सायद सरकार ठिक पनि हुनसक्छ, हाम्रो लागि अब धेरै प्रमिसेसहरू पनि भएको छ, तर हाम्रो रिप्रेजेन्टेसन ठिक छैन। हाम्रो अनरेबल एमपी साहबले हामीलाई सही ढङ्गमा मार्गदर्शक गरेर हामीलाई रिप्रेजेन्टेसन गभर्मेन्ट अफ इन्डियामा पुर्याउनु भएको छैन। अमित शाहको बिचमा हाम्रो तपाईँले ढङ्गको रिप्रेजेन्टेसन गर्नुभएको छैन। तपाईँ यहाँ बसेर अनअथोराइज मिटिङहरू गर्नुहुन्छ, डिएम एसडिओ जुन चाहिँ जिटिएको चिफले गर्नुपर्ने मिटिङहरू, जो चाहिँ यहाँनिर लिगल रूपमा गर्नुपर्ने मिटिङ्सहरू तपाईँले आफूले एउटा डिक्टेटर जस्तो भएर भइरहेको छ। अनि ती व्यक्तिहरू जो चाहिँ क्षेत्रीयवाद क्षेत्रीयवाद भन्दै आफ्नो भोट नेसनल पार्टीहरूले दिनेले चाहिँ तपाईँहरूले चाहिँ क्षेत्रीयवाद बचाउनु हुँदैन। तपाईँहरू गाँठो बाँधेर राख्नुहोस्। यो सरकारले, हाम्रो राजु बिष्ट भाइले, एकदमै क्लेभर भाइ हाम्रो, एकदमै राम्रो हो नि त, यो क्लेभरनेस, उहाँको त्यो एबिलिटी त्यो जग्गामा देखायो भने हामीले न्याय पाउँछौँ नि। तर उहाँले अहिले के गर्नुहुँदैछ भन्दा हाम्रो क्षेत्रीयवाद चलको राजनीतिक दलहरूलाई, दलका लिडरहरूलाई, सदस्यहरूलाई अलग अलगलाई अलग अलग कुरा सुनाएर, यसको कुरा उसको, उसको कुरा यस्तो गरेर चाहिँ फ्र्याक्सन गरेर चाहिँ अहिले बिचमा उसलाई पनि दिन्छु, उसलाई पनि दिन्छु, उसलाई पनि दिन्छु, तिमी त टाउको हो, तिमी त पुच्छर हो, तिमी चाहिँ शरीर हो है, 360 करोड चाहिँ रेडी छ है भनेर टक्लक्कै अहिले बङ्गालको सरकारले फेरि दार्जिलिङ चलाउन थाल्यो। अब फेरि हामी 86 भन्दा पनि पुरानो जमानामा आयौँ। त्यसो त हाम्रो अतुल्य सुभाष घिसिङज्यूले गर्नुभएको आन्दोलन पनि खतम, उहाँहरूले चलाउनु भएको, उहाँहरूको सेक्रिफाइस, उहाँहरूले गर्नुभएको, कोइन गर्नुभएको गोर्खाल्यान्डको नाम पनि खतम। भाषा हाम्रो आदरणीय सर जो अहिले पास्ट अवे होइन, ex Chief Minister of Sikkim Nar Bahadur भण्डारीज्यूले गर्नुभएको सेक्रिफाइसहरू डीके भण्डारी म्याडमहरूले गर्नुभएको, हाम्रो धेरै भाषा सङ्ग्रामीहरूले जग्गा जग्गाबाट गर्नुभएको, भाग्सुदेखिको गर्नुभएको आन्दोलनहरू पनि खतम, किनभने फेरि अब जिरोदेखिको त्यही कुरा आउँदैछ। भारतको संविधानले नेपाली भाषालाई एउटा राष्ट्रिय भाषा भनिएको छ भनेदेखिको बङ्गालमा बङ्गाली भाषाले मात्रै किन लेखिन्छ, कसरी लेखिन्छ, त्यो चाहिँ एकदमै हामी मान्ने छैनौँ। र यो सानो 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 कुरामा हामी लडाइँ लाग्दैछौँ, झगडा लाग्दैछौँ, हामीले एक दुसराको विषयमा भनाभैरी गर्दैछौँ, दिदी बहिनी बाज्दैछौँ, दाजुभाइहरू बाज्दैछौँ, हाम्रै नेतालाई गाली गर्ने, हाम्रै नेताले गाली सुन्नुपर्ने गर्दैछौँ। तर हाम्रो भविष्य, हाम्रो अहिलेको टाइममा one point agenda, permanent political solution भन्ने सरकार चेन्ज भएको बेलामा, हाम्रो पार्लियामेन्ट चलेको बेलामा, हाम्रो एमपीज्यू त्यहाँ जाने रिप्रेजेन्टेसन गर्ने बेलामा, हाम्रो बङ्गालमा 5 जना नेपाली भाषी दाजुभाइहरू विधानसभामा भएको बेलामा हामीले खालि पर्मानेन्ट पोलिटिकल सल्युसन भन्ने बेलामा रासन कार्ड, एसआइआर, अन्तर के अरे यो खाद्य अन्नपूर्ण यो योजनाहरू, पाइप, सडक, यो सबै कुराहरूमा हामी लडीमडी गर्दैछौँ। यो चाहिँ एकदम भएको छैन, हामीलाई डाइभर्ट गरिँदैछ। The bottom line is हाम्रो माइन्डलाई हाम्रो घरभित्र पसेर यस्तो फुट हालेर हाम्रो टेन्सन, अब मेरो रासन कार्ड काटियो हो कि म त त्यस्तो धनी छुइनँ नि त होइन, कसै व्यक्तिको रासन कार्ड काट्यो, त्यस्तो धनी व्यक्ति पनि, लु धनी व्यक्ति पनि होस् न त, अझै उहाँहरूले सपोर्ट पायो भनेदेखिको हामीलाई राम्रो हो नि त। यो त अनडेभलप्ड एरिया हो नि त। Without proper legal authority, without notice मन परी गरेर भोलिको दिनमा बिजुली बत्ती काट्छु भन्ला, पर्सिको दिनमा पानी काट्छु भन्ला, पर्सिको दिनमा हिँड्ने बाटो काट्छु भन्ला। र त्यो स्थिति अहिले हाम्रो बिचमा आएको छ। रोटी, कपडा र मकानको क्राइसिस गरेर हाम्रो सिटिजनसिपको नाता एसआइआर देखाएर मेन मुद्दाबाट श्री राजु विष्टज्यूले हामीलाई ध्यान भङ्गाउने कोसिस गर्दैछ। यो कुरा हामीले हेरिरहेको छौँ र म सम्पूर्ण युथ, सम्पूर्ण जनता एकपल्ट हामी युनाइट हौँ न, एकपल्ट हामी रिजनलिजममा हामी काम गरौँ न। अब पहिला क्षेत्रीयवाद गर्ने दाजुभाइहरू त देखियो, क्षेत्रीयवादको कुरा गर्छ, पैसासँग भोट सार्छ, त्यस्तो क्षेत्रीयवाद होइन। अहिलेको जेनजीको जमानाको क्षेत्रीयवाद, युथको क्षेत्रीयवाद र फ्युचर गोर्खाको भविष्यको क्षेत्रीयवादको लागि, युनिटीको लागि म तपाईँहरूको बिचमा आएको छु। सबैजना एकमुष्टमा समावेश भएर अब त ती सिनियर दाजुहरूलाई सुहाउँदैन पनि तपाईँहरूले गोर्खाल्यान्डको नाममा भात माग्नु, गोर्खाल्यान्डको नाममा नेगोसिएसन गर्नु र कुनै नेसनल पार्टीको लिडरहरूको पछि घुम्नु सुहाउँदैन। तपाईँहरू रातो बत्ती, निलो बत्ती, सेतो बत्ती सबमा हिँड्नुभयो। एक के अरे तपाईँहरू पानी कागज लगाएको घरदेखिको लिएर, टिनको घरदेखिको लिएर, कच्चा घरदेखिको लिएर, एक तले इँटाको घरदेखि पाँच तले घरदेखिको लिएर, फाइभ स्टारदेखिको लिएर, सब इन्टरनेसनल ट्रिपहरूदेखिको लिएर सब जग्गामा तपाईँहरू टुर गर्न सक्नुभयो। सबै कुरो तपाईँहरूको भइसकेको छ, मान्छे पनि मारिसक्नुभयो, सबै एक्सपिरियन्स तपाईँहरूकोमा भइसकेको छ। तपाईँहरू चाहिँ अब कृपया तपाईँहरूको कुनै क्यालकुलेसन मिल्दा नमिल्दा गोर्खाल्यान्ड भनेर अघि आएर नबोलिदिने, बरु युथलाई सपोर्ट गर्ने, युथ लिडरसिपलाई अगाडि लाने निवेदन गर्दछु। र सम्पूर्णलाई म भन्छु, यस प्रकारको जो कूटनीति, यस प्रकारको जुन इस्युजहरू हुँदैछ त्यसमा तपाईँहरू एकदमै नडराउनुहोस्। हामी पनि यो जग्गामा छौँ र यङ्गेस्टर्स, हाम्रा मसिना भाइ बहिनीहरू, हामी सबै साथमा मिलेर लड्नेछौँ। यति भन्दै तपाईँहरूबाट बिदा लिन्छु। जय गोर्खा, जय हिन्द, जय भारत।